आज सिहदरबार कसले जलायो र गणेस नेपालीलाई कसले जलायो भन्ने कुराहरू यहाँ सुनौ है, छर्लङ्गै बनाइदिनु भएको छ।
जलायो भन्नुहोस्।
होइन, सिहदरबार जलाएको रासपाकै आज जुन मान्यजीहरू हुनुहुन्छ उहाँहरूले नै जलाउनु भएको। सिहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर, होइन, हरेक सरकारी निकायहरू जलाएर आज उहाँहरूले सांसद हुनुभएको छ, मन्त्रीहरू हुनुभएको छ, होइन। र आज एउटा गणेस नेपालीलाई जलाएको पनि उहाँहरूले नै हो। र सत्ता पक्षले यो जिम्मेवारी गणेस नेपालीको जिम्मेवारी सत्ता पक्षले नै लिनुपर्छ, किनकि
सत्ता पक्षले जलायो। उनीहरूले त स्थानीय तहको टाउकोमा राख्दैछ, तपाईँहरूको प्रतिनिधि सुनिता डंगोलको टाउकोमा राख्दैछ।
होइन, सुनिता डंगोलको टाउकोमा कसरी राख्नुहुन्छ? राज्यले, सरकारले जे नीति नियम बनाउँछ त्यही चाहिँ के भन्छन् तपाईँको गाउँपालिका, प्रदेश सरकार त्यही नियम लागू गर्ने हो। त्यो त सरकारले नियम लागू गरेको, सुनिता डंगोलले 50,000 जरिवाना, 1 लाख जरिवाना सुनिता डंगोलले गरेको हो र यो त सरकारले गरेको हो नि त, यसको जिम्मेवारी त सरकारले लिनुपर्छ।
गृहमन्त्रीको स्पिचमा तपाईँको सन्तुष्टि असन्तुष्टि के
मेरो कुनै सन्तुष्टि छैन उहाँको स्पिचमा। अब के भन्नुभयो उहाँले तपाईँहरू पनि सुन्नुभएकै होइन।